सहकारीमा आधारित रहेर दर्शन सहकारी संस्थामा आबद्ध 1300 कृषक सदस्य नेपाल सरकार व्यावसायिक कृषि तथा व्यापार आयोजना र विश्व बैंकको 70 लाखको लगानीमा कपिलवस्तुमा पहिलो पटक व्यवस्थित मासु पसल सञ्चालनमा आएको हो। मासु प्रशोधन तथा बजारीकरण उप आयोजना मार्फत कपिलवस्तुको बाणगंगा नगरपालिका जितपुरमा रहेको दर्शन बचत तथा ऋण सहकारी संस्थाले स्थानीय स्तरमा उत्पादित मासुजन्य पदार्थको बिक्री वितरण थालेसँगै ताजा र स्वस्थ मासु प्रयोग गर्न पाएपछि उपभोक्ताहरूमा खुसी छाएको छ।
यहाँको मासुमा के अन्तर पाइयो भने यसमा एउटा डिफ्रिज गरेको छ र यस डिफ्रिज गरेकोमा जो चिसोमा राखेर रोग नष्ट हुन्छ मासुमा, त्यो रोगयुक्त भएको मासु हुनाले एकदमै राम्रो लाग्यो। अर्को कुरा यसमा जति पनि काम गरिन्छ, काम गर्दाखेरि सरसफाइ मैले यहाँ देखेँ।
आधुनिक बधशाला रहेको दर्शन सहकारीमा 24 घण्टा कोल्ड स्टोरमा मासु राखी कीटाणुलाई पूर्ण रूपमा नष्ट गरी प्रयोग गरिन्छ। दैनिक 21 जना समूहका सदस्य मिलेर व्यावसायिक रूपमा खसी, बोका र कुखुरा पालन गरिएको छ।
21 जनाले हामीले यो कार्यक्रम सुरु गरेको हो। 21 जनामा कुखुराहरू ल्याउने, सानो हुर्काउने, ठुलो बनाउने, बढाउने अनि आफैले काट्ने व्यवस्था गरेका छौँ। काट्दाखेरि काटेर फ्रिजमा राख्ने अनि बेचबिखन गर्दा फ्रिजमा राखेको मासुहरू कीटाणुहरू मासिन्छ भनेर फ्रिजमा राखेर बेच्ने।
भारतीय खुल्ला सिमाना, अव्यवस्थित मासु तथा मासुजन्य पदार्थको बिक्री वितरणका साथै कपिलवस्तुमा मासुजन्य पसल कति छन् भन्ने यकिन तथ्याङ्क भने कसैसँग छैन। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।